फुर्सद पनि नपाएर कि के अचम्म हो टेउको।
त्यस्तै हुनुपर्छ जहिले पनि, मेरो बल्ल पर्ने।
हेलो, welcome छ हजुरहरूलाई। हेर्नुहोस् त यहाँ के के गर्दै हुनुहुन्छ। बिहानको नमस्कार हजुरहरू सम्पूर्णलाई। पढी लेखी गर्न थाल्नु भएको जस्तो छ। के को हो? ओहो, मेरो नाम पनि छ त सुषमा सारू।
यहाँ पनि हो त अब सुषमा सारू,
मेरो नाम बिना त कामै चल्दैन क्या हो।
जहाँ पनि हो त अब सुषमा सारू त ल्याप्चे लगाएपछि सकियो।
त्यस्तो होइन? ए मैले लाउनु पर्ने ल्याप्चे? लास्टै जाडो भएको थर्मोकोट लाएर बस्नु। मैले लाउनु पर्ने हो मेरो होइन? ल ठिक छ। Hello, good morning, good morning. हाम्रो चरीहरूले चारो खायो त आज, ढुक्क छन्, त्यही भएर आनन्द मानेर बसिरहेछन्। आज त सारी पनि आइछिन् है त।
सारीलाई
कागलाई केही दिनु भएन? कागले त्यो दालमोट खान्छ के,
देऊ न त
उता बसे भाग खोज्छ त्यसले पनि, त्यो कागले पनि।
है।
फिस्टी चराले भाग खोज्छ। आज त सारी पनि आहा गर्दा गर्दा त्यो कागलाई त्यही दालमोट दिनु होला क्या, सबभन्दा भित्र छ, निकालेर सोयाबिन राखेको डब्बाको भित्र छ, त्यहाँ छ क्या दालमोट थुप्रै, त्यो निकालेर दिनु होला न। कागले पनि भाग खोज्छ क्या, सँगसँगै आउँछ बिचरा जहिले बोकाएर होला। त्यही भएर पो आनन्दले बसेको, नत्र भएपछि त ओहो मान्छे देख्यो भने त्यसै यहीँ आउला कि टोक्नु झैँ गर्छ। हुर्की हुर उडेर यहीँ आँगन आँगनमा आउँछ। म जता जान्छु उता जान्छ, म उतातिर बाथरुमतिर गयो भने त्यतै जान्छ उडेर। आजभन्दा डराउँदैन, हातैमा बस्न आउला गर्छ। जता जान्छ उतै जान्छ कि, उता गयो भने उतै गएको हुन्छ, यताबाट उडेर उता जान्छ कि। बिहान के केही नदियो भने उहीँ गएको हुन्छ क्या, टोइलेटको माथि नै जान्छ बस्न। त्यही त
दाता हामी चाहिँ भन्थ्यो दाता।
माया लाग्दा खान् के फेरि यिनीहरूले। म त त्यहाँ सिसामा देखिँदो रहेछु त। चराचुरुङ्गीको माया फेरि बेग्लै हुने कि होइन, तर चराचुरुङ्गीको माया कस्तो केटाकेटी जस्तो लाग्दो रहेछ कि। कपाल नकाटेर कस्तो भूत झैँ हुँदा।
अब हप्ता जस्तो निस्कियो साउनमा कपाल काट्ने।
साउनमा कपाल काट्दैनन् त्यही भएर। साउन र फाउनमा न कुनै हाम्रो घरतिर कुनै के गर्ने मायाले बुधबारे बार्छ भन्छन् क्या, बुधबार बार्नु पर्दैन भनेर भन्छन् क्या। तपाईँहरूको घर के बार बार्नुहुन्थ्यो विशेष गरी?
सोमबार, बिहिबार र शनिबार।
हाम्रो पनि त्यही 3 बार। हाम्रो हजुरआमाले त दिँदै दिनुहुन्थेन भाइ, केही दिनु। मर्चा किन्न आए मान्छेलाई पनि खै लुगा ल्याऊ त भनेर लुगा राखेर पैसा राखेर बल्ल दिनुहुन्थ्यो।
त्यही धागो भयो भने
धागो भए पनि राख्नुहुन्थ्यो, दिनुहुन्थेन त्यत्तिकै त। सोमबारे र बिहिबारे त झन् चलाउनै हुन्न। हाम्रो त जाँड पकाउनुहुन्थेन, जाँड रक्सी पार्नुहुन्थेन, हजुरआमाले केही गर्नुहुन्थेन। अनि ऊ पनि बिरुवा पनि नल्याउने के, त्यो मर्चा बनाउने ऊ हुन्छ नि बिरुवा के, ऊ जडीबुटीहरू केही नल्याउने के। त्यस्तो कारण होला क्या धेरै होइन, त्यसमा कारण हुनसक्छ, कुनै कारणले होला, त्यस्तै भएर होला। तर हाम्रो हजुरआमाको बानी साह्रै राम्रो बानी के। ए यत्रा यत्रा त्यो पुरानो टालाटोलीमा उसमा के भन्छ अरे, त्यो सुतीको सेतो कपडाहरूमा झोलीहरूमा झोली झोली झोलीमा जे पनि पाउने क्या हाम्रो हजुरआमालाई। त्यो वरपर गाउँका मान्छेले ऊ माग्न आउने के, त्यो जौ तिलहरू हुन्छ नि। ए हाम्रो हजुरआमासँग के के हुन्थ्यो, कालो जिरा, काँचो लाग्दा खाने कालो जिरा के, त्यो माग्न आउने। त्यहाँबाट अब ऊ माग्न आउने, के भन्छ अरे, के अरे कुस माग्न आउने। कहाँ कहाँबाट सङ्ग्रह गरेर राख्ने के, छुट्टै छुट्टै जौ तिल राख्ने।
त्यहाँ नचलाउनु।
त्यस्तो के पुराना चिजहरू हुन्छन् नि, त्यो चाहिने चिजहरू के, पैसो भयो, अब दाज कसैलाई फैलो भने ल दाजको लागि पैसा दिनु पर्यो भनेर पैसा माग्न आउने, त्यो उसको पैसा के भन्छ अरे, तामाको पैसा माग्न आउने। त्यस्तो के के राख्ने, के के राख्ने हजुर हाम्रो हजुरआमाले। अनि फेरि जडीबुटी पनि के के लगाउने के, बोजोहरू भयो, के के हुन् के के हुन् लगाउने के, जडीबुटी पनि वरपर साह्रै त्यस्तो। अनि जो पनि हाम्रो घरमा माग्न आउँथ्यो। अहिले छैन, अरूको त हुनु पऱ्यो नि त्यति गर्नलाई। जौ सधैँ फाल्ने, सधैँ फाल्ने, यति किन जौ फाल्ने, यति गर्न तिल फाल्ने, जहिले पनि जौ तिल टकटकाइ टकटकाइ राख्ने। त्यहाँबाट जहिले पनि अदुवा र बेसार रोप्ने हाम्रो हजुरआमाले भाइ, जहिले पनि करेसाबारीमा अदुवा र बेसार जहिले पनि हुने के, जहिलेसुकै। हाम्रो मम्मीले पनि त्यस्तै के के रोप्नुहुन्थ्यो, गुन्द्रुकहरू रोप्ने, के के रोप्नुहुन्थ्यो। त्यहाँ हाम्रो हजुरआमा हुँदा त के के का झालपात हुन्थ्यो, के के का झालपात हुन्थ्यो। साँच्चै नै हाम्रो हजुरआमा नि बितेर जानुभयो। हाम्रो हजुरआमा गएपछि हेर्नु हाम्रो आँगनमा फेरि अचम्मले एउटा बेलौतीको बोट उम्रेको के, बुढोबाको पछाडिपट्टि देख्नु भएको एउटा बेलौतीको बोट उम्रेको नि, यत्रै छ बेलौतीको बोट, यत्रै थियो होइन, सानैबाट फल्यो के त्यो बेलौतीको बोट, बाह्रै मासे फल्छ अरे कि फेरि किसिमके, कस्तो राम्रो छ के, बाह्रै मासे फल्छ फेरि, कति मिठो छ अरे बेलौती पनि फेरि। सब हाम्रो हजुरआमाले जति बिति सङ्ग्रह गर्नुहुन्थ्यो, के के का बुट्टा लाउने, कहाँ का बुट्टाहरू लाउने। हाम्रो हजुरआमा हुँदासम्म के के थिएन कि, के खान मन लाग्छ, के चाहिँ चाहिन्छ, सबै कुरो पाइन्थ्यो। अहिले हजुरआमा पनि जानुभयो, हुनुहुन्न, बोही पनि आजभोलि केही पनि पाउँदैन, झालपात पनि राम्रो खासै देखिँदैन। त्यस्तो हुने रहेछ कि बुढो मान्छे भनेको त सह जस्तै हो रहेछ कि, पैसाको सह, धनको सह, लक्षण सबै कुरो हुने रहेछ बुढो मान्छे भनेको त सङ्ग्रह। त्यही भएर हाम्रो हजुरबालाई चाहिँ गर्नु भने आउनु भने त सक्यो काम। तर के मुखामा ल्वाङ राख्यो भने के जति बिति मुख ऊ हुन्छ नि, झुरो के दाँत रगतै आउँछ।
त्यो गर्मी हुन्छ नि त त्यसो भने।
गर्मी मात्रै होइन, दाँत झुरो गराउने हुन्छ क्या। तर धेरै ल्वाङ खान हुने हुन्छ। म फेरि चिसो भयो भने ल्वाङ मुखामा हालेपछि टक्कै सन्चो हुन्छ मलाई फेरि।
मैले यो उसमा लेखिदिएँ बुढी, के गर्ने अब?
के लेख्नु,
दुईवटा पानामा लेखिदिएँ
के भयो त लेख्नु नि त, त्यो मलाई चाहिएको छैन, त्यही चलाउनु न एउटा।
हो, एउटा मैले चलाएँ है। त्यसो भए त्यो हुन त खासमा लेख्ने त अर्को ब्ल्याङ्कमा हो होइन, ब्ल्याङ्क।
ब्ल्याङ्कमा लेख्ने गर्नु न अहिलेबाट,
ए
त्यसो भयो भने अक्षर राम्रो हुन्छ। अस्ति त सपनामा हाम्रो बैलाई देखिरहेको थिएँ मैले,
यो त्यो पछि हुन्थ्यो नि बुढी, कहाँ राखेँ मैले?
सपनामा त राम्रै सङ्केत गर्नुभएको थियो।
के
अब त्यो सपनामा देखेको कुरो भन्नु हुँदैन।
ठिक छ उसो।
कतै केही नपुछेर भुइँको हालत त्यस्तै छ, यता नपुछेर त्यस्तै फोहोर भएको छ। हिँड्या हिँडेछु त म।
के अरे बुढी?
ल ल ल, त्यो कपाल नकाटे, कपाल नकाट्ने हो भने त तपाईँ त किसिम देखिनुहुन्छ भाइ, चेहरै बिगारेर देखिन्छ त्यो कपालले गर्दा।
के एक महिना नहुँदै अवस्था हुन्छ।
मेरा खुट्टा पनि कस्ता होला केटा मान्छे जस्तो हुन पनि त्यस्तै, केटा बानी बेहोरा पनि केटा मान्छे जस्तै छ। मम्मीले के भन्नुहुन्छ भने तिमी त केटा मान्छे जस्तै बानी छ भन्नुहुन्छ। ठ्याक्कै बाबाको जस्तो खुट्टा भएछ कि मेरो, उस्तै के डिट्टु नै छ कि यस्तै बाबाको सेम छ कि सेम खुट्टा सेम यस्तै खुट्टा छ कि मेरो बाबाको पनि हो यस्तै, यो खुट्टा हो यस्तै उसेटेको यस्तै परेको छ, नङहरू पनि उस्तै छ कि बाबाको जस्तै छ कि मेरो। कति उस्तै भयो होला त है।
बाबाको छोरी भन्नु पऱ्यो, शङ्कास्पद भइहालिन्छ।
त्यही त बाबाले बेलामा आया बाबाले मलाई अनुहार राम्रो हुनु पर्यो अनि मलाई बाबालाई अब अनुहार राम्रो हुनको लागि तपाईँ कस्तो हुनुहुन्छ त हो त्यस्तै छु कि म राम्रो छु कि नराम्रो छु कुन्नि भनिदिन्छु र हाँस्नु हँसाउनुहुन्छ बाबाले नि। कि अनुहार राम्रो हुनु पर्यो कि बानी राम्रो हुनु पर्यो भन्नुहुन्छ क्या डाइलग बाबाको।
कोही पनि चिन्दैन, राम्रो नराम्रो खुर्सानी चिन्दैन।
भिन्डी र आलुको तरकारी अनि हाम्रो माम पाक्यो यहीँ, अनि त्यसपछि हाम्रो अरहरको दाल जिम्मुले जानेको। कस्तो छ मेरो दिमाग रेडी भयो, अनि यता पनि रेडी भयो। भात पनि टन्नै खाने जस्तो छ, एकैचोटि धेरै हाल्यो भनेर गालीमा आइरहेको छ। अनि खुर्सानी यता
त्यतिखेर
मैले यतिहरू कहाँ खान्छु, भात धेरै हालिदियो भनेर रिसाएर फायर भए जस्तो छ।
खाएँ ल।
ओके अचार खानु न, अब चाहिँ म खान्छु।
दामी भएछ।
मिठो छ।
अब योसित तिनवटा खुर्सानी हुन्छ।
नपिरो खुर्सानी पाएर।
पिरो छ। सुसु गर्नु भाइ। मलाई मनपर्ने भनेको यो अरहरको दाल, अनि त्यो माथि अरहरको दालमा निम्बु लगाएर यस्तो दामी लाग्छ मलाई।
हो।
दाना दाल पनि त्यस्तै मनपर्छ।
भर्खर कस्तो राम्रो थियो लु, अहिले त यस्तो भयो, धुवै धुवाँ जस्तो कुहिरो लागेर यस्तो भयो यसको हालत। चुली चुलीसम्म लाग्यो ल त यहाँ माथि माथिसम्म। धन्यवाद सम्पूर्णलाई। खाना बनाएर पनि सकिसक्यो, खाना खाएर पनि सकिसक्यो। बिहानै सबेरै हिँड्नु पर्ने भएको भएर